चर्पटपञ्जरिका स्तोत्रम् श्री आदिगुरु शङ्कराचार्यजी महाराजले यसलाई लेख्नु भएको हो। वेदान्तको ज्ञान यसमा छ, दर्शन शास्त्रहरूको ज्ञान यसमा छ। 17वटा श्लोक रहेका छन्। भज गोविन्दमको नामले यो परिचित छ। दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायातः कालः क्रीडति गच्छति आयुः तदपि न मुञ्चति आशा वायुः। यो समय त जाँदै रहन्छ, दिन रात गरेर साँझ बिहान गरेर ऋतुहरू आइरहेका हुन्छन्, चक्र चलिरहेको हुन्छ। हामीले केही सोचिरहेका हुन्छौँ, कालले अर्कै खेल खेलिरहेको हुन्छ है। मानिसको आयु घटिरहेको हुन्छ। मानिसको आयु घटिरहँदा पनि त्यसले आफ्ना आशाहरूलाई छोडेको हुँदैन। जति जे भए पनि मृत्युको शय्यामा पुगे पनि अझ यो थुपारौँ अर्को चिज गरौँ भनेर त्यसैमा लागिरहन्छ। अनि एउटा वृद्धलाई सम्झाउनु भयो, यो मर्ने बेलामा अब व्याकरणका सूत्रहरू पढेर केही हुनेवाला छैन, त्यसैले भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्ष्यति डुक्रिय करणे। भगवानको भजन गर, भगवानका शरणमा जाऊ। मृत्यु नजिक आएका बेलामा यो संसारको ज्ञानले पार लगाउने होइन, पार लगाउने वाला त भगवानको शरण नै हो। कस्ता कस्ता मान्छे हुन्छन्, कस्ता कस्ता योगी भए, सन्यासी भए, कति ज्यादा तप गरेर पनि उनीहरूले आफ्नो सांसारिक आशा छोडेको हुँदैन। यसैलाई यहाँ वर्णन गरेको छ। यदि कठिन तपस्या गर्छन् अनि फेरि पनि कस्तो लाग्छ कि अझ पनि यो संसारले मलाई मान दियोस्, सम्मान दियोस्, आहा भनेर भनिदियोस्, यस्तो यति ठुलो सन्यासी भनेर भनिदियोस्, केही न केही आशा त्यहाँ रहेको हुन्छ। अग्रे बहनी पृष्ठे भानु रात्रौ चिबुक समर्पित जानु करतल भिक्षा तरुतलवासस् तदपि न मुञ्चति आशा पासः। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रिय करणे। यावद्वित्तोपार्जनसक्तस्तावन्निजपरिवारो रक्तः पश्चाद्धावति जर्जर देहे वार्तां पृच्छति कोऽपि न गेहे। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रियकरणे। गोविन्द भज गोविन्द भज। एक मानव यो संसारलाई हेर, कबसम्म हाम्रो मान मर्यादा छ? जबसम्म हामी कमाइरहेका छौँ, जबसम्म हामीले धन ल्याइरहेका छौँ, परिवार पनि आफ्नो, छोराछोरी पनि आफ्नो, पति पत्नी पनि आफ्ना, सबै आफ्ना हुन्छन्। जब बुढो हुन्छ, जर्जर हुन्छ, कमजोर हुन्छ, जब कमाउन सक्दैन नि, तब घरमा कसैले सोध्दैनन्, कसैले पानी सोध्दैन, कसैले हाल खबर सोध्दैन। हो, कमाउनेवाला भए त सोध्छन् हो। अर्को कसलाई सोध्छन्, मैले कस्तो देखेँ? यदि कहीँबाट पेन्सन आउने भए त्यो त सोध्छन् हो, आखिर त्यो कमाउनेवाला भयो नि। नभए साधारण जसले कमाइरहेको छैन बडा गाह्रो छ। यहाँ के भनियो? यावद वित्तो पार्जन सक्त, यावद वित्त उपार्जन सक्त, जबसम्म धन कमाउने कार्यमा लागेको हुन्छ, तावत निज परिवारो रक्त, जबसम्म कमाइरहेको हुन्छ आफ्ना जम्मै परिवारजन, निज परिवार रक्त भनेको अनुरक्त भएका हुन्छन्, माया गरेका हुन्छन्, चासो राखेका हुन्छन्, हैन? पानी ल्याउँ, चिया ल्याउँ, खाजा ल्याउँ, भुजा ल्याउँ, फलफुल ल्याउँ, हो कमाइरह्यो भने यो सबै सोध्नेवाला हुन्छन्। अनि जब पश्चात, पश्चात भन्नाले पछि पछि जब बुढेसकाल आउँछ, धावती, जब यो बुढेसकाल चलिरहेको हुन्छ, उमेर अगाडि बढिरहेको हुन्छ, जर्जर देहे, शरीर जर्जर भयो, अब हामीलाई लाग्छ कि हाम्राको काम लाग्ला, हाम्रा छोरा नाति मलाई सहायता देलान्। त्यस बेलाको स्थिति वार्तां पृच्छति कोऽपि न गेहे। गेहे घरमा कसैले कुनै प्रकारको कुराकानी गर्दैन, कसैले सोध्दैन। यो दुनियाँ कस्तो हो, मतलबी दुनियाँ हो। जबसम्म हामीसँग धन छ, जबसम्म हामीले आर्जन गरेका छौँ, कमाइरहेका छौँ, सारा दुनियाँले सोधिरहेको हुन्छ। त्यसैले शङ्कराचार्यजी भन्छन्, यो भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। यो श्लोकमा शङ्कराचार्यजीले भन्नुहुन्छ, यो सांसारिक सम्बन्ध जो छ नि स्वार्थीहरूले भरिएको छ। अनि स्वार्थीहरूको पाटोलाई उजागर गर्दै यो श्लोक भन्नुभएको छ। धेरै जसो सम्बन्धहरू व्यक्तिको उपयोगितामा, आर्थिक क्षमतामा टिकेको हुन्छ। त्यस्ताले त्यस्तै क्षणभङ्गुर सम्बन्धहरूमा मात्रै हराएर जीवनको जो वास्तविक प्राप्ति हो, परमात्मा प्राप्ति हो, त्यसलाई भुल्नु हुँदैन। तर हामी आफ्नो जवानीमा, आफ्नो कर्म गरेका बेलामा मैले मेरो छोराका लागि, मैले मेरो नातिका लागि यही सब गरिरहेका हुन्छौँ। तर जब हाम्रो देह कमजोर भएर जान्छ, कसैले पनि सोध्दैन। यही यहाँ भन्न खोजिएको हो। जटिलो मुण्डी लुञ्चितकेशः काषायाम्बर बहुकृतकेशः पश्यन्नपि च न पश्यति लोको युदरनिमित्तं बहुकृतशोकः। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। अहिले हेर्नुहोस् नि, कोही टाउकोमा जटा पालेका छन्, कसैले कपाल पुरा मुण्डन गरेका छन्, कसैले कपालका रौँ उखेलेर यसरी वैराग्य देखाएका छन्, कसैले गेरुवा वस्त्र धारण गरेका छन्, अनेकौं भेष बदलिरहेका छन्। तर यो संसारका मानिसहरू सत्यलाई आँखाले देख्दा देख्दै पनि नदेखे झैँ गर्छन् र केवल आफ्नो पेट पाल्नका निम्ति अनेकौं पाखण्ड र अनेक प्रकारका चिन्ताहरू गरिरहेका हुन्छन्। अब यहाँ हेर्नुहोस्, यहाँ के भन्यो शङ्कराचार्यजीले? यो श्लोक किन भन्नुभयो? अहिले बाहिरी देखावटी ज्यादा छ, साधु वेशमा देखावटी छ, ब्रह्मचारी वेशमा देखावटी छ, धार्मिक वेशमा देखावटी छ, यो टीका चन्दनमा देखावटी छ, आडम्बर ज्यादा छ, भक्ति कम छ, मनमा अर्कै विचार छ, बाहिर वस्त्र अर्कै लगाएका छन्। हो, यस्तै पाखण्डको यो सबै कुरा यहाँ गर्नुभएको छ। मन शुद्ध बनाएको छैन। यो सबैलाई आजभोलि के भन्छन् भनेपछि, ए केही पनि भएन भने यो कथा गर, यहाँ भागवतको कथा गर, अर्को कथा गर, व्यास आसनमा बस, धेरै पैसा छ भन्छन् है। यसो अहिलेका मानिसहरूले भनेका छन्। यसलाई कमाई खाने भाँडोको रूपमा बनाएका छन्। सस्तो लोकतान्त्रिकरणका लागि भेष बदलेका छन्। सत्यलाई बुझेर पनि मनको वासनाका कारण मानिस भ्रममै बाँचिरहेका हुन्छन्। तब यहाँ कस्तो भनियो, यो शब्दलाई हेर्नुहोला, जटिलो। कसैले जटा पालेका छन्, हो म त यस्तो सन्यासी। मुन्डी, मुन्डी भनेको मुण्डन गरेका छन्। लुञ्चित केश, यो कुनै धर्ममा यस्तो हुन्छ, रौँ ब्लेड आदिले काट्दैनन् अनि रौँ खरिएको हुँदैन उनीहरूको। कसरी गर्छन्, रौँ उखेल्छन् के, उखेलेर आफ्नो रौँ जम्मै निकाल्छन् टाउकाको, अब अन्य ठाउँको। यस्तो के भन्छ, लुञ्चित केश काषायाम्बर, काषाय अम्बर, यो गेरुवा वस्त्र लगाउँछन्, या कसैले काषाय अब पहेँलो वस्त्र लगाउँछन्, कसैले रातो वस्त्र लगाउँछन्, कसैले सेतो वस्त्र लगाउँछन्। बहुकृत वेश, अनेक प्रकारका भेषहरू बदलेका हुन्छन्। पश्यन्नपि नपश्यति लोको, अनि देख्दा देख्दै पनि यो देखेको हुँदैन, अन्जान बनेका हुन्छन्। यी सबै के का लागि लागेका हुन्? अधिकांशतया धर्मका लागि लागेका होइनन्। युदर निमित्तम, पेटै भर्नका लागि, बास पेट पाल्नका लागि अनेक प्रकारको शोक, चिन्ता, दुःख, पाखण्ड गरेका गरेछन्। हेर्नुहोस् नि, होइन, को कस्तो पृष्ठभूमिबाट आयो। अब यहाँ कमाई छैन भन्छ, यहाँ कमाई छ भन्छन्, होइन। यस प्रकारले आफ्नो जीवन पालेका छन्, पाखण्ड गरेका छन्। मानिसहरूलाई के गरेको छ? मानिसहरूलाई धोका दिएको छ धर्मका नाममा। तब यहाँनिर शङ्कराचार्य भगवानले भन्नुहुन्छ, भज गोविन्दं, गोविन्दलाई भजे मूर्ख मानिस, यो मर्ने बेलामा अरू ज्ञान तिम्रो काम लाग्दैन। अब यसैमा एउटा अर्को श्लोक यहाँनिर भन्नुभएको छ, यसलाई पनि हेरौँ। भगवद्गीता किञ्चिदधीता गङ्गा जललव कणिका पीता सकृदपि यस्य मुरारी समर्चा तस्य यमः किं कुरुते चर्चा, तस्य यमः किं कुरुते चर्चा। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। अच्छा, जसले भनौँ न भगवद्गीताको अलिकति पनि अध्ययन गरेको छ या जसले गङ्गा जलको एक थोपा जलको पान गरेको छ, जसले आफ्नो जीवनमा एक पटक मात्र भए पनि भगवानको साँचो भावले पूजा आराधना गरेको छ, उसको विषयमा यमराजले पनि कुनै नकारात्मक चर्चा वा हिसाब किताब कष्ट दिने काम गर्न सक्दैन। अर्थात् साँचो मनले, पहिले भनियो नि जटिलो मुन्डी, जटा धारण गरे, कपाल खोरेका छन्, अनेक प्रकारका वस्त्र लगाएका छन्, टीका लगाएका छन्, सब अधिकांशतया के गरेका छन्? ढोङ गरेका छन्, आडम्बर गरेका छन्, मन शुद्ध गरेका छैनन्, चित्त शुद्ध छैन। तब यहाँनिर भनियो जसको चित्त शुद्धिपूर्वक यदि गीता पढेको छ, गङ्गामा स्नान गरेको छ, एकाचमन जल गरेको छ, भगवानको शुद्ध मनले सेवा गरेको छ, यमराजले त्यसको के गर्छ? केही पनि गर्दैन। त्यसैले भज गोविन्दम, गोविन्दको भजन गर, अरू सांसारिक शास्त्रले केही पनि दिनेवाला छैन। भगवद्गीता किञ्चिदधीता, भगवद्गीता भगवानका सम्बन्धी भगवानले गान गर्नुभएको जो शास्त्र छ, यो पवित्र ग्रन्थ छ गीता, यसको अलिकति पनि शुद्ध मनले जसले अध्ययन गरेको छ, स्मरण गरेको छ, थोरै पनि पाठ गर्छ, एक श्लोक पढ्छ, तर मनमा एक आदर, एक श्रद्धाको भाव हुन्छ। गङ्गा जल लव कणिका पीता, परम पावनी गङ्गामाको जलको पान गरेको छ, पवित्र तीर्थमा स्नान गरेको छ भनेपछि अनि सकृदपि जसले एकै पटक शुद्ध मनले गीता पढ्यो, तीर्थको यात्रा गर्यो, जसले यस्य मुरारी समर्चा, जसले सकृदपि छ है यहाँ शब्द, सकृदपिको अर्थ हो एक पटक पनि जसले भगवान मुरारीको, भगवान नारायणको आराधना गरेको छ, तस्य यमः किम कुरुते चर्चा, फेरि त्यसलाई यमराजले दुःख दिँदैन, यमराजले त्यसलाई केही पनि गर्दैन। अब यहाँनिर यदि कसै व्यक्तिले आफ्नो साधना गरेको छ, हेर्नु साधनाको महिमा कस्तो। गीता पढ्नु पनि, गीतालाई पनि साधना मान्नुहोस्। गङ्गाको जलको तीर्थको एक आचमन जल यदि हजुरले ग्रहण गर्नुहुन्छ त्यसैलाई पनि साधनाको अङ्ग मान्नुहोस्। भगवानको पूजा गर्नुहुन्छ त्यसलाई पनि अङ्ग मान्नुहोस्। यहाँ के दियो यो श्लोकले, के भन्छ? साधनाको महिमा कस्तो छ यहाँ भरोसा दिएको छ। अध्ययन कमै होस्, तीर्थयात्रा कमै होस्, भगवानको अर्चना कमै होस्, तर जसले शुद्ध मनले गरेको छ, जसको यहाँ गीता पाठको मतलब के हो? यस्तै सत्सङ्गहरू। अनि गङ्गाजलको मतलब के हो? आत्मशुद्धि, भित्री मनबाट जसले शुद्धि भावलाई प्राप्त गरेको छ। अनि मुरारी समर्चा, जो भगवानको अनन्य भक्त छ। अब यहाँ जसले सत्सङ्ग गर्छ, जसले तीर्थयात्रा गर्छ, जसले भगवानको अर्चना गर्छ, त्यसलाई यमराजको डर हुँदैन। भगवानको शरणमा जो गइसकेको छ, मुरारी समर्चा, फेरि त्यसलाई यमराजको डर हुँदैन, केही पनि डर हुँदैन। भगवद्गीता किञ्चित अधीता, थोरै मात्र पनि अध्ययन गरेको छ भने, गङ्गाजल लवकणिका पीता, गङ्गाजलको लवकणिका भन्नाले एक थोपा पानी पनि जसले पिएको छ, अनि थोपा पनि ठुलो होइन, सानो थोपा जल जसले पान गरेको छ, सकृदपि एक पटक मात्र भए पनि, यस्य जसले मुरारी समर्चा भगवानको अर्चना गरेको छ, आराधना गरेको छ, तस्य त्यस मानिसका बारेमा यमः यमराजले किम कुरुते चर्चा, त्यसका बारेमा फेरि यमराजले पनि चर्चा गर्दैन। त्यसैले के गर, भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। तर के हो, हामी उमेर जाँदै गयो, शरीरका अङ्ग कमजोर भइगए, अनि हाम्रा टाउकाका यहाँ शिरका केश पनि पाकेर सेता भइसके, दाँत समाप्त भइसके, बुढो भइसकेको छ, हातमा लौरो लिएर हिँडिरहेको छ, तर पनि अझ यो गर्छु ऊ गर्छु होइन भनेर मनमा इच्छाको पोको, यहाँ भनेको छ आशा पिण्डम, यहाँ देख्नुभयो आशा पिण्डम, यो इच्छाको पोको त्यसले छोडेको छैन हैन, इच्छाको पोको छोडेको छ। अनि यहाँ शङ्कराचार्यजीले यहाँ भन्नुभएको छ, यो बुढ्यौलीको बुढोपनाको यथार्थ चित्रण गर्नुभएको छ। मानव मनको आसक्ति कस्तो छ यसका माथि प्रहार गर्नुभएको छ। शरीर जीर्ण भयो, अब कालले आज लान्छ कि भोलि लान्छ भन्ने भइसक्दा पनि मानिसले संसारका भोगहरू भोग्ने झुटो इच्छा गरेको हुन्छ। के भन्छ, अझ त मैले 2 वर्ष अझ बाँच्न पाएको भए हुन्थ्यो, नातिको बिहे हेर्न पाएको हुन्थ्यो, हैन पनाति हेर्न पाए हुन्थ्यो। यही आशामा आसक्ति त्याग गर्दैन। अनि यो के हो? अज्ञानको पराकाष्ठा हो। अङ्गम गलितम, शरीरका अङ्ग गलित भनेको गलिगएका छन्, शिथिल भइसकेको छ। पलितम मुण्डम, मुण्डम भन्नाले टाउको शिर, शिरमा कस्तो हो? पलितम, केश पनि पाकिसकेका छन्, सेता कपाल भइसके। दशन विहीनम, दाँत मुखमा छन् कि छैनन् थाहा छैन। जातम तुण्डम, दाँतै नभएको जस्तो त मुख भइसक्यो होइन, भरिएको मुख कहाँ हुन्छ, भित्र गइसकेको हुन्छ। वृद्धो याति, अनि बुढो भएर गृहीत्वा दण्डम, हातमा लौरो समातेको हुन्छ, लौरो टेकेको हुन्छ, दण्ड समातेको हुन्छ, तर पनि उसले जीवनका आशा, आशाका पिण्ड, एक आशा थोडी हो भाइ, आशाको पिण्ड उसले छोडेको हुँदैन। तदपि न मुञ्चति आशा पिण्डम। त्यसैले शङ्कराचार्यजी महाराज भन्नुहुन्छ, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। के गर्यौं अहिलेसम्म? बालक थियौं, खेलकुदमा लाग्यौं, अनि युवक भएपछि युवतीका साथमा रमायौं, अर्थात् पुरुष स्त्रीका साथमा, स्त्री पुरुषका साथमा। अब वृद्ध बुढो भयो त चिन्ता मग्न पर्यो, अब के गर्ने भाइ? बचपनमा खेलकुद, जवानीमा पतिपत्नीका आफ्ना भोगविलास, बुढो भयो त रोगमा डुब्यो, चिन्ताले सतायो, परमात्माको चिन्तन कहिले गर्ने? ल भन्नुहोस् त, परमात्माको चिन्तन कहिले गर्ने? मानिसले आफ्नो पुरै जीवन उमेर अनुसार के गर्छ? सांसारिक उल्झनहरूमा, अल्झनमा बर्बाद गरेको हुन्छ। के भन्छ थाहा छ? अहिले उमेर के भएछ र?
लिइहालौँ न त भगवानको नाम। अहिले के भएको छ, अहिले हजुरहरू गर्नुहोस्, गरिहालौँला नि। बाल्यावस्थामा चेत हुँदैन, युवावस्थामा घमण्ड हुन्छ, वासना हुन्छ, युवाको जोस हुन्छ। अहिले के छ, अहिले गर्ने हो पूजा आजा, बुढेसकाल भयो के चिन्ता हुन थाल्छ। अब यसरी मानिसले जीवनको जो असली उद्देश्य हो त्यसलाई नचिनेर संसारबाट बिदा लिन्छ। त्यसैले शङ्कराचार्यजी भन्नुहुन्छ, भज गोविन्दम बालस्तावत् क्रीडासक्तः तरुणस्तावत् तरुणी रक्तः वृद्धस्तावत् चिन्तामग्नः पारे ब्रह्मणि कोऽपि न लग्नः। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। बालः तावत्, जबसम्म बालकावस्था थियो, बाल्यावस्था थियो, क्रीडासक्तः, खेलकुदमै आसक्त रह्यो, मनोरञ्जनमै आसक्त रह्यो। अहिले त हाम्रो खेल्ने समय हो होइन। तरुणः तावत्, अब अलिकति युवक भयो, युवक भएपछि तरुणी रक्त, युवतीका साथमा प्रेममा मग्न भयो, अनि युवती युवकका साथमा प्रेममा मग्न भइन् त आपसमा युवक र युवती, स्त्री र पुरुष आपसी भोगविलासमा लागे, प्रेममा मग्न भए। यसरी नै जीवन बितेको हुन्छ। अब उमेर गएको थाहै हुँदैन, बुढो भएको थाहै हुँदैन। वृद्धस्तावत् चिन्तामग्न, बुढेसकालमा चिन्ता गर्छ, सोचमा डुबेको हुन्छ। अब यहाँ भनियो पारे ब्रह्मणि कोपि न लग्न। अब परब्रह्म परमात्मा कोही पनि लागेको हुँदैन, ध्यान दिएको हुँदैन। त्यसैले यहाँनिर शङ्कराचार्यजी महाराजले भन्नुहुन्छ कि हेर, एउटा काम आउनेवाला गोविन्दको भजन हो, उनैको सेवामा लाग। बालस्तावत् क्रीडासक्तः तरुणस्तावत् तरुणी रक्तः वृद्धस्तावत् चिन्ता मग्नः पारे ब्रह्मणि कोऽपि न लग्नः। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डोक्रिय करणे, नहि नहि रक्षति डोक्रिय करणे।